सर्वप्रथम त म तपाईहरुलाई मेरो हार्दिक नमस्कार अनि तपाईको यो जुन चाहिँ च्यानलहरू छ, विभिन्न च्यानलहरू जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ, दर्शकवृन्द सबैलाई नै मेरो गोर्खे अभिनन्दन, जय गोर्खा भन्दै तपाईले जुन मलाई क्वेसन गर्नुभयो, त हुन त अब प्रत्येक वर्ष चुनाव त एभ्री 5 इयर्समा आउँछ जान्छ र अब यो 2026 को चुनाव चाहिँ एकदम एकदम चुनौतीपूर्ण चुनाव नै छ, किनभने एसआरहरू लागू गरेर है नयाँ प्रकारको है। र अब विशेष त भन्नुपर्ने हो भने चाहिँ हामी हिल तृणमूल कङ्ग्रेसका हौँ है, र हाम्रो चाहिँ नेत्री ममता ब्यानर्जी हुनुहुन्छ, अल इन्डिया तृणमूल कङ्ग्रेसकी चेयरपर्सन, अनि हामी राज्यको मुख्यमन्त्री पनि हुनुहुन्छ। र अहिले चाहिँ यस्तो स्थिति भइरहेको छ कि अहिले अब नोभेम्बर अक्टोबरदेखिको नै यो एसआर लागू भएर सबैजना एसआर लिएर नै सबैजना चिन्तित व्यस्त भइरहेको छ। र पार्टीले अहिलेसम्म पनि हामीलाई कुनै पनि पार्टीको तर्फबाट चुनावको गठबन्धन होस् या चुनावको को प्रति उम्मेद्वार खडा हुने त्यो कुनै पनि अहिले फ्ल्यास गर्नु घोषणा गर्नुभएको छैन, कलकत्ताबाट पनि घोषणा गर्नु भएको छैन। अनि हामी दार्जिलिङ डिस्ट्रिक्ट हिल्सको एज अ प्रेसिडेन्टको हैसियतमा म यही नै भन्न चाहन्छु, हाम्रो नेत्रीले जुन प्रकारले जे घोषणा गर्नुहुन्छ, जे आदेश हामीलाई दिनुहुन्छ, त्यो आदेशलाई सिरोपर राखेर नै हामी पहाडमा काम गर्नेछौँ।
तपाईँहरूले कुनै मागहरू राख्नु हुँदैन?
हामीले एउटा टिएमसी पार्टी चाहिँ एउटा डिसिप्लिन पार्टी हो है, र अहिलेसम्म त हामीले त्यस्तो कुनै मागहरू गरेको छैन होइन। उहाँले जे जति हाम्रो पहाडको समस्यालाई बुझिदिनु भएको छ, अब तपाईँहरूलाई थाहै छ त करिबन 89 प्रोजेक्ट हाम्रो जस्तो समतललाई जति पनि बेङ्गालमा जतिले पनि पाएको छ त्यस्तै गरेर पहाडले पनि त्यो सहुलियतहरू पाइ नै रहेको छ। र यसले गर्दाखेरि हामीले विशेष अब यो चुनावको विषय लिएर चाहिँ हामीले कुनै पनि उहाँ हाम्रो नेत्रीलाई कुनै पनि हामीले मागहरू गरेका छैनौँ।
केही क्षण अगाडि मात्रै तपाईँहरूको जुन आज बीपी बजगाईलाई स्वागत गर्ने क्रममा ती तपाईँहरूकै समर्थकबाट राज्य सरकारमाथि पनि असन्तुष्ट व्यक्त गर्दै गरेको देखियो।
होइन, त्यो एउटा त्यो जो चाहिँ के भन्यो भने नि अब जस्ट एउटा मनको एउटा उयो मात्रै हो है। अब यस्तो त सबै पार्टीमै हुन्छ नि, अब कतिवटा दुखी हुन्छन्, किनभने अब हाम्रो हेड क्वार्टर हाम्रो नेसनल पार्टी हो है। अब नेसनल पार्टीले त सबैलाई हेर्नु पर्यो नि त, भारतवर्षको विभिन्न स्टेटमा पनि त हाम्रो पार्टी छ र सबैलाई एउटा आमाले के पाँचजना छोराछोरी छ भने के पाँचैजना छोराछोरीलाई सबैलाई नै सन्तुष्ट एकै तालमा गर्नु सक्छ? सक्दैन नि। म पनि आमा हो, मेरो पनि दुईटा छोरा छ, दुईटा छोरालाई एकै तालमा सबै कुरो त मैले परिपूर्ण गर्नु सक्दिनँ नि त। त्यस्तै प्रकारले अब त्यस्तो सानसानो त हुन्छ नि यसो दुखेसोहरू, त्यो जस्ट एउटा दुखेसो पोखेको मात्रै हो, अरू केही पनि होइन। यो सबै मिलिहाल्छ। हाम्रो नेत्री ममता ब्यानर्जी अब तपाईँले जान्नुहुन्छ है, उहाँ त अब एउटा इन्डियाको मात्रै नभएर वर्ल्डको एउटा फिगर हो र आज उहाँ एउटा आमा भएर सबैलाई नै माया गर्नु गरिरहनु भएको छ है। र आज अलिकति केही कुरामा अलिअलि भयो भने त्यसमा मन दुखाउनु हुँदैन, यसमा केही पनि यो कुनै ठुलो कुरो होइन, यो हाम्रो घरभित्रको कुरो हो, घरमा मिलिहाल्छ।
यो हिल तृणमूल काङ्ग्रेस लामो समयदेखि अब तपाईँहरू निरन्तर रूपमा खटिरहेको भए तापनि अहिलेसम्म हिल टिएमसी चाहिँ पहाडमा भनेको जस्तो फस्टाउन सकिरहेको छैन नि।
अब हेर्नुहोस्, केमा त्यो फस्टाउनु नसक्नुको कारण त अब म डाइरेक्टली त म हजुर होइन, त्यो पक्कै हो।
किनभने राज्यमा सरकार तपाईँहरूको हुनुहुन्छ, तथापि पनि तपाईँहरू नफस्टाउँदै कमी कमजोरी के हो?
अब हाम्रो मान्छेले हाम्रो सुन्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, म 15 वर्ष एमएलए थिएँ, म त्यति बेला वामफ्रन्टको सरकार थियो अनि हाम्रो रिजनल पार्टी त्यति बेला GNLF party Gorkha hill council थियो। अनि पहाडमा जुन चाहिँ एउटा सेन्टिमेन्ट छ, त्यो सेन्टिमेन्टलाई कुनै पनि सरकार होस्, चाहे लेफ्ट फ्रन्टको सरकार होस् या तृणमूलको सरकार होस्, यो सेन्टिमेन्टलाई चाहिँ कसैलाई हर्ट गर्नु चाहँदैन। र त्यसले गर्दा अब हामीले हो, हामी हाम्रो जब टिएमसी पार्टी बङ्गालमा 2011 सालमा आयो तबदेखि मात्रै त हिलमा टिएमसी खडा भएको नि, त्योभन्दा अघि त एकजना मात्रै थियो, सम छेत्रीको थियो, म नाम मैले भुलेँ है, गोपाल छेत्री। अनि 99 मा चाहिँ हाम्रो के अरे हाम्रो जेनरल सेक्रेटरी हाम्रो हेमन्त सुन्दास उहाँहरू हुन्थ्यो। त्यो बाहेक त्यहाँ पहाडमा हाम्रो टिएमसी थिएन। 2011 को बादमा नै विशेष गरेर 2012 देखिको यता चाहिँ हाम्रो टिएमसी को एउटा जन्म भएको भनौँ न, म पनि 2014 मा आएको। र त्यसले गर्दाखेरि चाहिँ अघि नै मैले भनिहालेँ है, अब यो समय लाग्छ।
है, समय लाग्छ मान्छेले बुझ्नु है। अब वामफ्रन्टको समयमा के कस्तो हुन्थ्यो है, त्यति बेला कुनै मन्त्रीहरू आउँदैन थियो। अहिले त हेर्नुहोस् त, टिएमसीको सरकार आएपछि आज हाम्रो चिफ मिनिस्टर ममता ब्यानर्जीले हाम्रो पहाडवासीलाई के चाहिँ दिएको छैन? सबै कुरो त दिएको छ, सबै कुरो दिएको छ।
तरै पनि अब सङ्गठन अलिकति कमजोर देखिन्छ नि
तर अब हाम्रो होइन सङ्गठन हेर्नुहोस्, अब हामीले जति सक्दो अब सङ्गठन बढाउने कोसिस गरि नै रहेको छौँ है। अनि हामी सबैलाई त एउटा सन्तुष्ट पार्न सक्दैनौँ, धेरै आउँछन्।
तपाईँहरू।
अस्ति मात्रै पनि हाम्रो
सङ्गठन होइन, सङ्गठन नबढ्नुमा एउटा तपाईँहरूलाई त्रुटि भएको, एउटा कमी कमजोरी केही लागेको भन्ने कुरो,
अब त्यस्तो त हेर्नुहोस्, अब त्यो अब
किनभने अन्य राजनीतिक दलहरूको त अब सङ्गठन विस्तार बढ्दै गइरहेको समयमा तपाईँहरूको चाहिँ फेरि अलिकति कमजोर बन्दै गइरहेको देखिन्छ,
म एउटा कुरा मैले हजुर होइन, त्यो यो होइन कमजोर बनेको छैन, कदापि कमजोर बनेको छैन। किनभने हालै अस्तिको हप्ता पनि हाम्रो 150 फ्यामिली रेङमा हामीले जोइन गरायौँ। यस्तो जोइन गर्नेहरू धेरै आउँछन्।
तर तपाईँहरूकोबाट पनि उत्तिकै गइरहेको छ नि अन्य राजनीतिक दलहरूमा धेरै तपाईँहरूको टिएमसी छोडेर अन्य राजनीतिक दलहरूमा समर्थन गरिरहेको अवस्था छ।
हजुर, गएको छैन, एकदमै गएको छैन। त्यो that is totally no, that is totally wrong. हेर्नुहोस्, जो पार्टीप्रति निष्ठा छ, जो पार्टीलाई जसले माया गर्छ, आज देख्नु हुँदैछ त यतिजना जो हाम्रो दार्जिलिङ को भरि वरिपरिकोबाट त आएको छ, यहाँ त बाहिरको त कोही पनि छैन। त उनीहरूले चाहिँ उनीहरू जो पनि आज आएको छन्, उनीहरूले पार्टीको लयल सिपाहीहरू हो। म पनि सिपाही हो, म पनि 2014मा आएको, आज 12 वर्ष भयो होइन। म पनि पार्टीको एउटा जो निर्देश होइन मानेर नै अहिले चलिरहेको छु। मलाई जुन दायित्व भार दिएको छ त्यो भारलाई एउटा निष्ठासँगले नै मैले आएको छु है। र अब आउनु हुनसक्छ आउँदो दिनमा हाम्रो पहाडको मानिसहरूले निश्चय नै बुझ्छ यथार्थ कुरा के हो भन्ने होइन। अब हामी खालि सेन्टिमेन्टल मात्रै भएर त हुँदैन नि त होइन। अघि नै पनि अघि हामी बाजगे भाइले पनि भन्नुभयो त अनिखेरि उहाँले डेभलपमेन्ट हाम्रो के चाहिँ कति चाहिँ हाम्रो पहाडमा डेभलपमेन्ट भएको छ। अनि पहाडमा विशेष गरेर शान्ति, पहिला जुन प्रकारले आन्दोलन हुन्थ्यो, जुन प्रकारले स्ट्राइक हुन्थ्यो, जो बन्द हुन्थ्यो, त्यो त प्रथा त बन्द भएको छ नि त। अहिले मानिसहरू हेर्नुहोस् त, टुरिस्टहरू मेन आज यो सरकार आएपछि टुरिज्ममा कति डेभलप भएको छ भने यहाँको लोकल मानिसहरूले नै आफ्नो आयको स्रोत बनाइरहेको छ। गाउँ बस्तीमा हेर्नुहोस् त, होमस्टेहरू बनाएर होमस्टेमा मानिसहरू आउँछन्, बसिरहेको छ। कहाँ कसको त्यो पैसा कहाँ जाने? त्यहाँको लोकल पिपलले पाइरहेछ। अन्त के यो डेभलपमेन्ट होइन, यो शान्ति होइन? अनि यही त चाहन्छ। र यसले गर्दा यो समय लाग्नु सक्छ होइन। हामी प्रत्येक मानिसलाई बुझाउनु सक्दैन, हाम्रो जनताले आफै बुझ्नुपर्छ, आफ्नै चेतनशील हुनुपर्छ। यही नै म भन्न चाहन्छु।
अब पर्दा चाहिँ अब अहिले भर्खर जोइन गर्दैको बीपी बजगाई जुन खरसाङका विधायक पनि हुनुहुन्छ होइन, उहाँको अबको यो हिल तृणमूलमाथि चाहिँ उहाँको जिम्मेवारी दायित्व र उहाँको यहाँमाथि चाहिँ अब काम कस्तो प्रकारले गर्नुपर्ने के लाग्छ तपाईँहरूलाई, जिम्मेवारी के रहन्छ उहाँको?
हेर्नुहोस् उहाँले, हजुर उहाँले खुलस्तै भन्नुभयो, उहाँ पनि एकदम मन खोलेर उहाँले भन्नुभयो है। हाम्रो पार्टीमा हाम्रो के छ भने हाम्रो जति पनि पोर्टफोलियोहरू दिन्छ, जति पनि अब अहिले विशेष गरेर हाम्रो पहाडमा माथि कलकत्ताबाट हामीलाई नियुक्त गरेको चाहिँ डिस्ट्रिक्टको प्रेसिडेन्ट अनि चेयरम्यान अनि युथको प्रेसिडेन्ट, महिलाको प्रेसिडेन्ट, आइएनटिटिसीको प्रेसिडेन्ट र छात्र परिषदको प्रेसिडेन्ट गर्दाखेरि जम्मा हाम्रो 6 जना चाहिँ कलकत्ताबाट नै नियुक्त भएर आएको। अनि जो डिस्ट्रिक्टको जो अरू फ्रन्टको छ उनीहरूले आफूले नै तयार गरेको छ, महिलाले महिलाको गरिरहेको छ है। र अब उहाँ आउनुभएको छ है, मलाई निश्चय नै म आशा गर्छु है, मैले मेरोमा त्यो अधिकार छैन कि उहाँलाई कुनै एउटा पोस्ट दिने, मेरो त्यो हाम्रो संविधानमा पनि छैन अनि हाम्रो त्यो पार्टीको गतमा त्यो छैन। र उहाँ त अहिले पनि स्टिल एमएलए हुनुहुन्छ, उहाँ बराबर कलकत्तामा जानुहुँदैछ, उहाँसँग मेरो राम्रो तालमेल नै छ, उहाँसँग राम्रो हाम्रो एकदम ओपनली एन्ड फेयरली डिस्कसन हुन्छ। र हामी दुवैजना एक दिन चाहिँ हामी कलकत्ता जाने भएको छौँ। र कलकत्ताले जे दिनुहुन्छ उहाँलाई, उहाँले अघि नै भन्नुभयो साधारण भएर पनि काम गर्छु। म पनि त्यही हो, मेरो पनि म पहिला सिपाही हो, त्यसको बादमा मात्रै जुन चाहिँ दायित्व दिएको छ मैले त्यो पालन गरिरहेको छु। र उहाँ एउटा योग्य व्यक्तित्व, उहाँलाई पोलिटिकल नलेज एकदमै राम्रो भएको व्यक्तित्व हुन्छ। म आशा गर्छु है कलकत्ताले निश्चय नै उहाँलाई उहाँको कार्यलाई मूल्याङ्कन गरेर उहाँलाई सठिक जग्गामा राख्नुहुन्छ भन्ने म आशा गर्दछु।